अब भने हाम्रो यात्रा रहेको छ स्वयम्भूदेखि नमोबुद्धसम्म। लगभग लगभग 3 घन्टाको यात्रा हो र हाम्रो भाइहरू पनि यसभित्र बसभित्र एकदम रमाई रमाई छिरिरहेको छ। हेर्नुहोस्, एकदमै रमाइलो र एकदम रमझम र एकदम गन्तव्यमा हामी गइरहेका छौँ। हाम्रो गन्तव्य हो नमोबुद्ध। यसै सिलसिलामा हामीले बिच बाटोमा खाजा खाने मौका पनि पाइए। अब यसरी हामीले यहाँ यसरी खाजा खाइयो भनेदेखि फेरि हामी यस खाजाको कार्यक्रमलाई सकाएर फेरि पुनः त हामी अगाडि बढ्नका लागि फेरि हामी बसभित्र चढिरहेका छौँ। अब म तपाईँलाई बसभित्रको दृश्य देखाउन चाहन्छु। हेर्नुहोस्, यहाँ सबैजना एकदम रमाइलो र एकदम खुसीको साथ बसिरहेका छन्। कोही हाँसिरहेका छन् भनेदेखि कोही के बाँडिरहेका छन्। हेर्नुहोस्, एकदम रमाइलो भइरहेको छन् अझ। र यसै क्रममा अब हामी उता नमोबुद्ध गुम्बामा पनि पुग्यो आफ्नो गन्तव्यमा। अनि यस सिलसिलामा हामीले बुद्धको मूर्तिहरू केही दर्शन गरियो र साथसाथै यहाँ एकदमै रमाइलो दृश्य थियो। अब तपाईँहरूलाई नमोबुद्धको बारेमा सबै जानकारी त दिन सक्दैन, तर केही छोटो मिठो तपाईँहरूलाई जानकारी यसरी दिएको छु। हेर्नुहोस्, यो ठङ्गु गुम्बा हो। अब म तपाईँहरूलाई यसै ठङ्गु गुम्बामा रहेको माथि को चैत्यमा लान चाहन्छु। यहाँ हामी 90, 100 अथवा त्योभन्दा पनि बेसी थियो होला सायद। अब मैले गनेको अनुसार त्यहाँ 90 जना जति विद्यार्थीहरू थिए, केही लामा भिक्षुहरू र साथसाथै अब यहाँ एकदमै रमाइलो दृश्य थियो। त्यसै कारणले हाम्रै नेपालमा रहेको साना साना विद्यार्थीहरू पनि यसरी यहाँको रहेको रमाइलो दृश्यहरूलाई अवलोकन गर्नका लागि आइपुगेका थिए। उनीहरू पनि एकदम खुसी थियो। र यसै ठङ्गु गुम्बामा अझ यहाँ ठुलो गुरु बित्नु भएको थियो। त्यसै क्रममा हामी पनि यहाँ।